यसपालि हामी फाइन तिराउँछौँ 5000।
उहाँको दुःख कति दुःख गरेर पान खुवाउनु भएको छ भनेर नि त्यो राम्रो लाग्छ उहाँलाई।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। शुभ बिहानी। आज बिहिबारलाई सफाई बार पनि मेयर साहबले नामाङ्कन गर्नुभएको छ र आज सफा बारको दिन रेलवेबाट चाहिँ रत्नचोकसम्मको सफा सुग्घर गर्नको लागि चाहिँ यति बेला मेयर साहब त्यसै गरी अभियानकर्मीहरू आइराख्नु भएको छ।
एक महिनाको टाइम हेर।
आउनु आउनु यहाँ सफा गर्नु। आफ्नो अगाडि यस्तो हो। ल यति बेला धेरै नै फोहोर यो क्षेत्रमा। मेयर साहब आफै नै यति बेला यहाँ कृपया दिइराख्नु भएको छ।
त्यो व्यवसाय दर्ता गर्नेको प्रमाणपत्रको नम्बर दिइहाल्नु।
ल धेरै नै यहाँ फोहोरको चाहिँ नि थुप्रो पाइयो भन्ने खालको कुरा छ यहाँ। दिदी के रहेछ यहाँ? अलिक
अलिक फोहोर रहेछ भाइ।
फोहोर रहेछ है भनेको चाहिँ।
हजुर, अलिक उहाँहरूले के भन्छ थाहा पाइसक्नु भएको रहेनछ कि के हो?
के भन्नुहुन्छ उहाँहरू?
एकजना मसँग हिँड्नुपर्छ क्या क्यामेरावाला।
वरिपरि सबै ढुङ्गा सुङ्गा त्यो उतातिर फोहोरहरू उताको फोहोरहरू अनि यता साइडतिर सबै।
ढुङ्गा फोहोर होइन, यो प्लास्टिकको फोहोर, ढुङ्गा फोहोर होइन।
ल यति बेला नगर प्रहरीले चाहिँ रहेको फोहोरलाई चाहिँ यति बेला खेच्नको लागि यति बेला आदेश यहाँ दिइराख्नु भएको छ। किनभने यो इँटा के भन्छ यसलाई, यो इँटा टेलरको वरिपरि निकै नै फोहोर यति बेला यहाँ भेटिएको कारणले गर्दाखेरि।
के छ यहाँ फोहोर मैलाको अवस्था के छ यहाँ, के पाउनु भयो?
यो अवस्था पुरै फोहोरै फोहोर भएर छ।
हजुर।
यो हाम्रो यो गिटी बालुवा यो इँटा व्यापारीले झन् साह्रो उहाँहरूले त झन् साह्रो यो पुरै यहाँ फोहोर जमाएर राख्नु हुँदो रहेछ। अब यो साँच्चै भनौँ भने यो थोक्रो पनि अलिकति पछाडि राखेदेखि हुन्थ्यो, तर उहाँहरूले अब हेर्नु यतापट्टि एकचोटि ढल्काइदिनु होला हजुरको क्यामेराले।
ओहो ओहो ओहो
यो घर छेउमा यहाँ अब यस्तो हेर्नु त अब घर चाहिँ छ यस्तो, तर फोहोर चाहिँ त्यस्तो।
ओहो
अब उहाँहरूले यो व्यवस्था अलिकति गरेदेखि राम्रो हुन्थ्यो भन्नु चाहन्थ्यौँ हामीले त।
हजुर।
अब यो एउटाले मात्रै सफा गरेर हुँदैन कि हजुरको, हामी सबै यसरी मिलेर चाहिँ अहिले नगरै चाहिँ हाम्रो नगरको हाम्रो प्रमुखै चाहिँ हामी भिडिराख्छौँ। यसमा चाहिँ अब सबैजना भिड्दाखेरि त राम्रो हुन्थ्यो। यो धरानलाई सुन्दर बनाउँ भन्ने हाम्रो चाहना हो।
हो
सबै टोलवासी, सबै गाउँवासी, यो दोकानवासी सबै मिलेर चाहिँ यसलाई हामीले सुन्दर बनाउँ न बाबा, यो यसलाई सबैजना हामी निक्लौँ, यो सरसफाइ गरौँ, यो धरानलाई सुन्दर बनाउँ भन्नु चाहन्छु हामीहरू।
हो हजुर।
यो फोहोरले एकदम दुर्गन्ध भइरहेछ, त्यसले गर्दाखेरि यो धरानलाई हामीले एकदम स्वस्थ बात, त्यसै हाम्रो धरान सफा भएकोमाथि यसो हामीले यसरी चाहिँ सबै टोलवासी गाउँवासी चाहिँ मिलेर गऱ्यौँ भने त यो धरान त अझै योभन्दा सुन्दर हुन्छ नि त। त्यसले गर्दाखेरि यो घरको घर घरबाट चाहिँ उठौँ भन्नु चाहन्छु र यो आफ्नो आफ्नो घर आफ्नो अगाडि चाहिँ सबैले आफै यसलाई चाहिँ सरसफाइ गरौँ। हाम्रो सबै दाजुभाइ मिलेर चाहिँ यसरी चाहिँ यत्रो प्रमुख धरान प्रमुखले एउटा चाहिँ हाम्रो स्थानीय सरकार लागिरहेछ, त्यसमा तपाईँ हामी सबै लाग्यौँ भनेदेखि यो धरानले धेरै सुन्दर बनाउन चाहन्छौँ भन्नु चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।
हस्।
दर्शकवृन्द, यहाँ चाहिँ अलिकति चेतनाको निकै कमी भएको हो कि भन्ने खालको कुरा पनि यति बेला अनुभूत गरिराख्नु भएको छ। विशेष गरेर यहाँ चाहिँ नि फोहोर मैला निकै व्यापक रूपमा भेटिएको छ, तर यतापट्टि चाहिँ निकै सरसफाइ गर्नुभएछ। यता यो बेलगाछी मार्ग लगायतका ठाउँहरूमा यस्तो हुनु पऱ्यो कि यहाँ चाहिँ उहाँहरूले एउटा टिप्नु भएको छैन।
भाइ यहाँ अगाडि ल। अब यसपालि हामी फाइन तिराउँछौँ 5000, नेक्स्ट टाइमदेखि चाहिँ आफै गर्नु।
3 वर्ष भइसक्यो हाम्रो मेयर साहब आउनु भएको। मेयर चिताको त अलिकति डर पनि राख्नुपर्छ नि। चिताको डर राखेर भने मात्रै काम लाग्दैन। ड्याम के ड्याम हो? आफ्नो घर अगाडि त राम्रो भित्र मात्रै खाएर यो पैसा लिएर त देश खतम भएको। गर्नु हुँदैन नि त। बाटो त होइन नि हो, बाटो पनि बाटो भइसकेको अहिले। 3 वर्ष हामी दिदीबहिनी।
यसपालि निकै नै जरिवाना हुने देखिन्छ।
उनीहरूको व्यवसाय दर्ता लिइहाल्नु, व्यवसाय दर्ता
खै कता हुन्छ मान्छे?
यो कबड्डीवालाको व्यवसाय दर्ता लिनु भनेर यति बेला मेयर साहबले भन्दै हुनुहुन्छ।
आफ्नो घर अगाडि, परिसर अगाडि, परिसरभित्र फोहोर फालेको थुपारेको भेटिएमा नगर प्रहरीको टोलीले त्यस्तो देखेमा तपाईहरुलाई कानुन बमोजिम जरिमाना हुने जानकारी गराइन्छ। तपाईको घर अगाडि सफा गर्ने दायित्व तपाईको आफ्नै हो। त्यसकारण जरिमानामा पर्नुभन्दा पनि दैनिक आफ्नो घर अगाडि बढार्ने बानी बसाउँ, सफा गर्ने बानी बसाउँ। यो गर्यो भने मात्र धरानलाई स्वच्छ सफा सहर बनाउन सक्छौँ। सम्पूर्ण रेलवे क्षेत्र आसपासका सम्पूर्ण नगरवासी मानवहरू हामी धरानलाई स्वच्छ सफा सहर बनाउन चाहन्छौँ। तपाईँहरूको सहभागिताले मात्र यो हाम्रो उद्देश्य पुरा हुनेछ।
दाजु, के छ आजको यो सरसेवा अभियानमा तपाईँहरू निस्किनु भएको छ होइन?
कसैले यो हाम्रो
हजुर, आज
चेतनाको हिसाबले कतिको उहाँहरूमा देखियो, अलिकति यो पनि भनिदिनु न।
अभियान
हजुर, यहाँ के छ भने यो आज यो हाम्रो सरसमाजमा यस्तो हुँदैछ कि अर्काले गरिदिँदा अर्काले गरिदिन्छ, मेरो अगाडि भ्याए गर्छु, नभए उनीहरू नगरको के हो काम, आउँछ गरिदिन्छ भन्ने यस्तो मनसाय स्थिति भएको तपाईँ हामी यहाँ रहेछौँ क्या। जति अहिले कमसेकम यो 2-3 वर्ष भइसक्यो सफा भएर राखेर यसरी चाहिँ नि लागु पदार्थदेखि लिएर सफाइको लागि हामीले काम गरेको, तर उहाँहरूको बुझ्दा बुझ्दै नै नबुझेर भात खाने पनि घाँस खाने हो कि जस्तो होइन। मैले चाहिँ नि कतिपय यहाँ चाहिँ नि यातायातलाई नि भनेको छ, तपाईँहरूले यस्तो चाहिँ नि प्लास्टिकको झोला सोला राख्ने, पेसेन्जरलाई नि यसो जानकारी गराउने होइन। उनीहरूले त बरु गराएको स्थिति, तर यहाँका बासिन्दा नै अलिक उनीहरूको मनसाय चाहिँ अलिक ठिक नभएको जस्तो के। यहाँ कसैले गरिदिन्छ र म खाउँला, कसैले सफा गर्दैदेखि त ए फलानले हो आएर भनिहाल्यो भने फलानले हो भने अर्काको नाम दियो, नाम लगायो, त्यसरी बाँच्ने हामीहरूको गाउँको घर समाजको चाहिँ स्थिति छ क्या। त्यो स्थितिलाई चाहिँ म के भन्न चाहन्छु भने यो धरान सत्रको म एउटा चाहिँ सामाजिक समाजसेवी भएको नाताले यहाँहरूलाई रिक्वेस्ट, हाम्रो घर अगाडि, हाम्रो घर छरछिमेक, हाम्रो चाहिँ बालबालिका, पेसेन्जरहरू आउने जाने इष्टमित्रहरू, उहाँहरूलाई शुद्ध पनि अलिकति जनचेतना जस्तो उहाँ यसो चाहिँ यहाँ फोहोर मैला यस्तो हुन्छ उस्तो हुन्छ भने यसो जानकारी गराएर र आफू शुद्ध फिल्डमा उत्रेर यसो पो गर्नुपर्ने रहेछ, कुन जिनिस चाहिँ नि अलिक नराम्रो हो फोहोर, कुन चाहिँ राम्रो हो, यसरी जानकारी यहाँको टिएलओहरू पनि हुनुहुन्छ। यहाँ यत्रो दायाँ बायाँ चाहिँ नि यत्रो चाहिँ नि यस्तो खचाखचले भरिएको हाम्रो सहर बजार छ। यसमा चाहिँ नि तपाईँ हामी अलिकति नसुध्रिएको हो कि सुधार्नु चाहेको तपाईँहरूलाई यहाँहरू बुझिदिनुहुन्न, कसरी सुध्रिने हामी यो पाराले?
हजुर।
यो होइन, अबको दिनमा, अब भोलिको दिनमा हाम्रो बालबच्चालाई नै सिकाउनु छ, सिक्नु छ, खुद बाबुआमा अघि अग्रसर भएर गरौँ। अनि तपाईँ हामी चाहिँ नि यहाँका मान्ने गुन्ने चुनेका चाहिँ उहाँहरूले पनि शिक्षा दीक्षा गर्ने गराउनुहोस्। र यो होइन कि सधैँ नगरले आएर गरिदिने, वार्डले प्रमुखहरूले गरिदिने, यो होइन क्या। गर्नुपर्छ, नगरेको ठाउँमा चाहिँ नि अब 3 वर्ष जस्तो भइसक्यो चाहिँ नि नगरले शिक्षा दिएको, त्यसमा तपाईँहरू अशिक्षित भएको स्थिति छ। यसो नगर्नु। यसरी तपाईँ हाम्रो गाउँ समाज बन्दैन, गाउँघर समाज बन्दैन। तपाईँ हामी त एक अर्कामा लान्छना लाउने, एक अर्कामा यो खालि त्यो अन्यथा बाटोमा गइरहेको थियौँ नि हामी, त्यो बाटो हामी भुल्न चाहँदैनौँ क्या। अब हामी सही चाहिँ बाटो कता हो, सही गर्दा के हुन्छ, कसो हुन्छ, हाम्रो जनचेतना, हाम्रो सुग्घर सफाइ, हाम्रो स्वास्थ्य विवेक, यसको अलिकति विवेक यो हुनु पर्यो भन्ने यहाँहरूलाई चाहिँ आग्रह पनि गर्न चाहन्छु।
जस्तो यहाँनिर कहीँ कतै त फेरि तपाईँहरूले सोचेको भन्दा बढी सफा पनि गरिएको पाइयो नि त फेरि।
हो, बढी सफा हो, उहाँहरूको जनचेतना ठिक छ। जो चाहिँ नि सफा नभएर यहाँ जबरजस्ती चाहिँ नि उहाँहरू चाहिँ नि अपहेलन चाहिँ अपहेलित जस्तो चाहिँ नि जेसुकै होस् के, मेरो घर हो मेरो खुसी नि, मेरो आँगन हो मेरो खुसी नि, मेरो अगाडि हो मेरो खुसी नि, यस्ता भन्ने जुन पशुपन्छीको सोच विचार भएका तपाईँ हामी समाजमा छौँ नि, यस्तालाई चाहिँ तपाईँ हामी खुदले खुदलाई सम्हाल्नु पर्यो र यहाँका छरछिमेकीहरूले नि बुझिदिनु पर्यो। के हो हजुर हो, हामीहरूको यहाँ सफा भयो, तपाईँको भएको छैन, किन के हो कसरी, अलिकति त्यसमा मार्केटिङ गराएर समन्वय सहकार्य गरागर गरेर हामी जाउँ। यो होइन कि सधैँ तपाईँ हामीले यसरी चाहिँ नगर आएर बारम्बार आएर कति बाजी हाम्रो रेलवेमा बार बार आएर भनिराखेको स्थिति छ। म पनि रेलवेवासी, हामी सबै रेलवेवासी एकता भएर सुग्घर सफा राख्नु, त्यस्तै सुग्घर सफा राख्यो भने हाम्रो बालबालिका स्वस्थ रहन्छन्, हाम्रो बाटो स्वस्थ रहन्छ। हिँड्ने पेसेन्जरले त्यसो गरे ए हजुर हो यसो गरौँ उसो गरौँ शिक्षा दिने प्रयत्नमा हामी अगाडि बढे हुन्थ्यो। तर त्यता हामी छैनौँ कि, हामी त कता अरे पहिलाको पुरानो बाटोमा कहाँ आयो पैसा दिएकै छ उठाइहाल्छ नि नगरले भन्ने यो चाहिँ नि जुन हाम्रो सोच छ नि, यस्ता सोचलाई चाहिँ त्यागेर नगरले त गर्छ नि, उसको गर्ने टाइममा टाइम टेबलमा पो गर्छ, सधैँ आएर त गरिदिने त होइन त। भनेपछि त्यो जानकारी दिँदा पनि नगरको पनि सुनवाईलाई अपहेलना गरे जस्तो यहाँहरूले गरिदिएको स्थितिलाई यसो नगरौँ भन्दै यहाँहरू समक्ष नमस्कार गर्दै म गोविन्द बिदा हुन्छु।
हस् हस्। स्वतन्त्र नागरिक समाजका धरान सत्रका अध्यक्ष हुनुहुन्थ्यो गोविन्द बहादुर श्रेष्ठ, उहाँसँग हामी यति बेला थियौँ।
अभियान गर्दा देख्छु। अनि उहाँ चाहिँ अनि गएर चाहिँ पानी बोतल राखेर अनि त्यहाँनिर कुरा गर्नुभयो। अनि कुरा गर्दाखेरि मैले पनि त्यहाँनिर सहयोग गरेको थिएँ बोल्नुलाई सिकाएको सहयोग गर्दाखेरि उहाँले चाहिँ अनि यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यसरी अब यहाँनिर यस्तो गर्नु हुँदैन, अब कति गरिब दुखीहरू आउनुहुन्छ, यस्तो गर्नु हुँदैन, यो बन्द गर्नु हुँदैन, बिमा बन्द गर्नु हुँदैन भनेर उहाँले भन्नुभयो।
ए
अनि हजुर यो चाहिँ ठिकै हो भनेर म पनि एकछिन उहाँलाई बोल्नु सघाएँ होइन। अनि त्यहाँदेखि भनेको चाहिँ चिनेको थिएँ मैले उहाँलाई।
ए,
अनि मलाई मन राम्रै लाग्छ, मनपर्छ।
उहाँको अभियानमा तपाईँ आजभोलि हुनुहुन्छ कि होइन?
आजभोलि पनि अब हुन त हुनैपर्ने हो, तर त्यसरी जानु चाहिँ अलिक भ्याउँदिनँ सर म त।
जस्तै
अब यहाँ गाईबस्तुहरू हुन्छ होइन, अनि गाईबस्तीसँग अब बिहान दिउँसै त्यत्तिकै गाईबस्तीसँगै हतार हुन्छु म। अनि त्यही भएर जानु चाहिँ जान्दिनँ, तर उहाँको भिडियोहरू म हेरिरहन्छु, मनपर्छ, रहर छ जानु।
जानु चाहिँ रहर छ तर सकिँदैन होइन, भ्याउँदैन।
हजुर भ्याउँदैन, हजुर टाइम पाउँदैन कि, त्यही भएर।
पाइप खुरखुरी तान्नुहुन्छ नि जङ्गलमा मेयर साहबले होइन, हेर्नुहुन्छ?
हजुर हजुर हेर्छु, त्यो सबै हेरेको छु। उहाँको दुःख कति दुःख गरेर पानी खुवाउनु भएको छ भनेर नि त्यो राम्रो लाग्छ उहाँलाई।
धेरै राम्रो लाग्छ है।
हजुर धेरै राम्रो लाग्छ।
हुन्छ, हस् हस् हस्।
हजुर
हजुरको नाम?
मेरो नाम बेदमा तलाङ्गी। हजुर।